निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालै पालो बोलाएर देखिएका त्रुटि औल्याउने काम गरिरहेको छ। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिसँगको छलफल पछि देखिएका कमी कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बन्द सूची पेश गर्ने दलले समावेशीको समूह क्लस्टर मिलाए नमिलाएको लगायत विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको जानकारी दिए। उनले बुधबार 12 दलका प्रतिनिधिको रोहबरमा छलफल भएको बताउँदै आज पनि 12 दलसँग छलफल गर्ने तालिका रहेको जानकारी दिए। आयोगमा यही पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्रै 110 वटै स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका दल 10 रहेको पनि आयोगले जनाएको छ। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेदवारी दिन आवेदन दिए। बन्द सूची पेश गर्ने 64 दल मात्रै भएका छन्। आयोगले यही पुस 21 गतेदेखि 24 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। यही पुस 28 गतेदेखि आगामी माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता जीसीले जानकारी दिए। आयोगमा यो प्रणालीको निर्वाचनका लागि स्थापित निर्वाचन अधिकृतको कार्यालयमा तथ्याङ्क, प्रविधि र कानुनी क्षेत्रका विज्ञहरू कार्यरत छन्। यस्तै आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन पर्यवेक्षणका लागि निर्वाचन आयोगले 4वटा अन्तर्राष्ट्रिय सँगै 40 संस्थाले अनुमति पाएका छन्। निर्वाचन आयोगले पुस 16मा थप 9 संस्थालाई अनुमति प्रदान गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जनाएका छन्। यो सँगसँगै चुनाव पर्यवेक्षण गर्ने संस्था 40 पुगेका हुन्। यसअघि गत मङ्सिर 29मा 31 संस्थालाई अनुमति दिएको थियो। अहिले अनुमति पाएका 9 संस्थामा गरिब तथा दलित उत्थान सेवा समिति डोल्पा, जनसरोकार मञ्च नेपाल, दिगो ग्रामीण विकास केन्द्र, NADA automobiles association of Nepal, Nepal उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, मस्वसित नेपाल, 4H Nepal, Nepal जनप्रशासन संघ र GOC Nepal कानुन समाज रहेका छन्। यसअघि 31 संस्थालाई अनुमति दिएको थियो, जसमा 4 अन्तर्राष्ट्रिय संस्था थिए। अन्तर्राष्ट्रिय संस्थामा the Carter Center, Asian Network for Free Election, the Multidisciplinary Institute of Training and Learning र इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट छन्। त्यस्तै राष्ट्रिय संस्थामा डेमोक्रेसी रिसर्च सेन्टर नेपाल, सामूहिक अभियान, नेपाल मानवाधिकार संगठन, युवा वकालत नेपाल, निर्वाचन पर्यवेक्षण समिति नेपाल, लोकतन्त्र तथा निर्वाचन सरोकार नेपाल, गैर सरकारी संस्था महासंघ नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, संघीय बहसमा युवा सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल, नेपाल मतदाता अधिकार मञ्च र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग छन्। यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, मानवाधिकार तथा सामाजिक रूपान्तरण अभियान नेपाल, सुशासन महासंघ Nepal, International UNHR Council of Nepal, राष्ट्रिय व्यावसायिक पहल, महिला कानुन र विकास मञ्च, बागेश्वरी असल शासन क्लब, बास समृद्ध आधार नेपाल, कानुनी न्यायिक अध्ययन प्रतिष्ठान, महिला सेवा संस्था नेपाल युवालय, विश्व उपभोक्ता महासंघ नेपाल, उन्नत नेपाल, प्राज्ञिक विद्यार्थी परिषद नेपाल र सञ्चारिक समूह नेपालले पनि निर्वाचन पर्यवेक्षणका लागि अनुमति पाएका छन्। निर्वाचन पर्यवेक्षणका लागि 49 संस्थाले निवेदन दिएका थिए। त्यसमध्ये आयोगले 40 संस्थालाई मात्रै अनुमति दिएको हो।